हाई गाइस, सबैले देख्न सक्नुहुन्छ म कुनै एउटा थिएटरभित्र छु र सबैभन्दा पहिला चाहिँ जनै हराएको मान्छे आजबाट देशभर रिलिज भइसकेको छ। टिकट बुकिङ पनि खुलिसकेको छ। हजुरहरूले हेर्नु भएको छैन आज भने भोलिको लागि बुकिङ गरेर कुदिहाल्नुहोस् है, because it's filled with full emotions अनि एकदमै राम्रो मुभी बनेको छ। सबैजनाले मन पराउनु भएको थियो। हामी प्रिमियरमा इन्भाइटेड थियौँ अनि thank you so much for all team, हामीलाई बोलाउनु भयो, हामी हेऱ्यौँ। पूर्णबहादुरको सारङ्गीभन्दा कुनै कमी थिएन। यसलाई पूर्णबहादुरको टू भन्ने मान्छेहरू पनि धेरै देखियो होइन। ओभरअल यस्तो राम्रो इमोसन्सहरू छ अनि सिन वाइज, एक्टिङ वाइज त कुरै नगरौँ, because he has already proved कि एक्टिङ कस्तो हुन्छ, कस्तो हुनुपर्छ, कस्तो दर्शकले रुचाउँछ भनेर धेरैजनाले रुचाइसक्नु भएको व्यक्तित्व हुनुहुन्छ र हजुरहरूले देख्न सक्नुहुन्छ सिनारियो पनि। मुभी हेरिसक्दाखेरि रुवाबासी भएको थियो सबैको। हजुरहरूले रिलेट गर्नुहुन्छ, स्पेसली फ्यामिली, दिदी बहिनी, अझ आमाको कहानी त सुनिन्छ नै, आमालाई त रिलेट हुन्छ नै हुन्छ। यहाँ बुवाको कहानी पनि सुन्न सकिन्छ, बाबाको पीडा पनि देख्न सकिन्छ र हलभरि मुभी हेरुन्जेल हजुरले नसम्झिने भनेको कुनै पनि इन्भाइरोमेन्ट हुँदैन। हामीलाई चाहिँ त्यो फिल भयो। अब प्योर अडियन्सको भ्यूले हेर्दाखेरि चाहिँ एकदमै राम्रो छ मुभी ओभरअल। अनि हजुरहरूले चाहिँ एभ्री सिन पछि चाहिँ आफूलाई रिलेट गर्न सक्नुहुन्छ, आँसु खस्न सक्छ, मन गाँठो पर्न सक्छ, बाबा आमालाई सम्झिन सक्नुहुन्छ, फ्यामिलीलाई पनि सम्झिन सक्नुहुन्छ होइन। अनि यो मुभी हेर्दाखेरि चाहिँ एक सेकेन्ड पनि त्यस्तो छैन कि आफूलाई रिलेट नहुने चिजहरू चाहिँ नभएको जस्तो लाग्यो। अब एक्टरको पर्फर्मेन्स त अलरेडी योभन्दा अगाडि हामीले देखिसकेको छौँ। त्यसै गरी डिरेक्टरको, उहाँको फर्स्ट मुभी भए पनि he has done a great job। त्यसै गरी मनिष राउत एज अ एसोसिएट डिरेक्टर पनि एकदमै राम्रो काम भएको छ। ओभरअल होल टिमले चाहिँ एकदमै राम्रो काम गरेर जनै हराएको मान्छेलाई चाहिँ सिनेमामा लिएर आउनको लागि मेहनत गर्नुभएको छ। गएर हेरिदिनु होला। Thank you so much.